थ्योरम 6 मा कस्तो छ भन्दाखेरि यो भनेको चाहिँ जस्ट थ्योरम 5 को चाहिँ कन्भर्सको रूपमा चाहिँ आएको छ। यसमा के भनेको छ भन्दाखेरि the line joining the vertex and the mid point of the base of an isosceles triangle is perpendicular to the base and bisect the vertical angle. अब यो भनेको कस्तो भन्दाखेरि म तपाईलाई फिगर बनाएर देखाउँछु। यो अलिकति राम्रो फिगर भएन। जस्तो एबिसी एउटा ट्रायंगल हो, जस्तो line joining the vertex and the mid point of the base of an isosceles triangle भनेको छ। अब आइसोसल ट्रायंगल हुनसाथ यो दुईटा साइड भनेको चाहिँ इक्वल हुनु पर्यो। अब यहाँ भनेको चाहिँ भर्टेक्स, यो भर्टेक्स र मिड पोइन्ट भनेको छ, जस्तो mid point of the base भनेको छ। यो बिसी को मिड पोइन्ट भनेको मानौ यहाँ छ भने अब यो भनेको यो आपसमा इक्वल हुन्छ। यो लाइन जोइनिङ भनेको चाहिँ यो भर्टेक्स र यो mid point, point of the base of an isosceles triangle is perpendicular to the base भनेको छ। अब यो हामीले यो मानौ डी छ भने अब हामीले चाहिँ प्रुभ गर्नुपर्ने भनेको चाहिँ यो एडी चाहिँ पर्पेन्डिकुलर छ र त्यसै गरी यो एडीले चाहिँ यो एङ्गललाई चाहिँ जुन भर्टेक्स एङ्गल छ भर्टिकल एङ्गललाई चाहिँ बाइसेक्ट गर्छ भनेर चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। यसको लागि भनेको सिम्पली हामीले फलो गर्ने स्टेप भनेको चाहिँ पहिलाको स्टेप नै हुन्। फर्स्ट अफ अल हामी गिभन लेख्छौँ। गिभनमा सिम्पली यहाँ के छ त हामी त्यही लेख्छौँ। अब यहाँ के छ त भन्दाखेरि इन ट्रायङ्गल एबिसीमा चाहिँ हाम्रो गिभन भनेको चाहिँ यो आइसोसल ट्रायङ्गल भएको हुनाले हामीले डाइरेक्ट रूपमा चाहिँ एबी इक्वल टु एसी लेख्छौँ। अनि त्यसै गरी एन्ड डी भनेको के त भन्दाखेरि डी is the mid अथवा ठिकै छ, D is the mid point of BC। यो बिसी को चाहिँ डी भनेको चाहिँ मिड पोइन्ट हो भनेर चाहिँ छ। अथवा यो भनेको अर that is अब अर्को तरिकाले पनि लेख्न सकिन्छ, बिडी इक्वल टु, अलिक क्लियर भएन, बिडी इक्वल टु सिडी यसरी पनि लेख्न सकिन्छ यसलाई। अब यति नै हो गिभन भनेको चाहिँ। अब हामीले लेख्ने भनेको चाहिँ टु प्रुभ, हामीले प्रुभ गर्नुपर्ने कुरा के छ त भन्दाखेरि जस्तो एडी पर्पेन्डिकुलर बिसी भनेर हामीले प्रुभ गर्नुपर्ने हुन्छ। जस्तै यहाँ तपाईँले देख्न सक्नुहुन्छ is perpendicular to the base भनेको छ, is perpendicular to the base. अनि त्यसै गरी एन्ड अर्को के छ त भन्दाखेरि जस्तो बाइसेक्ट the vertical angle भनेको छ, त्यो भनेको angle BAD equal to angle CAD हुन्छ। अब यति गरिसकेपछि अब हामीले के गर्ने भन्दाखेरि एउटा टेबल बनाएर चाहिँ प्रुफ लेखेर हामीले यहाँ एउटा टेबल बनाउँछौँ, स्टेटमेन्ट्स र रिजन्स। अब स्टेटमेन्ट र रिजन चाहिँ हामीले अब के छ त भन्दाखेरि जस्तो मैले तपाईलाई योभन्दा अगाडिको थ्योरमहरूमा पनि धेरै भनिसकेको छ कि हामीले यस्तो खालको जति पनि प्रब्लमहरू हुन्छ यसमा चाहिँ हामीले कङ्ग्रुएन्ट देखाएर चाहिँ हामीले करेस्पोन्डिङ एङ्गलहरू, करेस्पोन्डिङ साइडहरू चाहिँ निकालेर चाहिँ हामीले प्रुभ गर्नुपर्ने हुन्छ। र कङ्ग्रुएन्ट निकाल्न, कङ्ग्रुएन्ट देखाउनको लागि चाहिँ पाँचवटा कुरा मैले तपाईलाई योभन्दा अगाडि पनि भनिसकेको छ। त्यो भनेको आरएचएसको केस छ, त्यसै गरी साइडै साइड तिनवटा साइड इक्वल छ भने पनि हामीले त्यो बेला कङ्ग्रुएन्ट छ भनेर देखाउन मिल्छ। त्यसै गरी एउटा साइड अनि अर्को एङ्गल अनि त्यसै गरी अर्को साइड छ भने पनि, त्यसै गरी एङ्गल साइड एङ्गल छ भने पनि, अनि त्यसै गरी अर्को भनेको चाहिँ साइड अनि एङ्गल एङ्गल छ भने हामीले यो पाँचवटा तरिकाले चाहिँ हामीले कुनै पनि दुईवटा ट्रायङ्गल चाहिँ एक आपसमा कङ्ग्रुएन्ट छ भनेर चाहिँ हामीले देखाउन मिल्छ। अब यो केसमा तपाईले हेर्नुभयो भने कन्डिसन के छ त भन्दाखेरि जस्तो यो ट्रायङ्गल एबिडी र ट्रायङ्गल एसिडीमा तपाईले हेर्नुभयो भने AB equal to AC छ, AB equal to AC छ, अनि त्यसै गरी यो BD equal to CD छ, अनि त्यसै गरी AD भनेको चाहिँ दुईवटा ट्रायङ्गलको लागि चाहिँ कमन भएको हुनाले अब हामीले सिम्पली के लेख्न सक्ने भयो भन्दाखेरि तिनटै साइड चाहिँ एक आपसमा इक्वल भएको हुनाले यो कन्डिसन जुन यस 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 कन्डिसन छ, साइड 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 कन्डिसन छ, यो कन्डिसनको आधारमा चाहिँ हामीले यो दुईवटा ट्रायङ्गल चाहिँ कङ्ग्रुएन्ट छ भनेर चाहिँ हामीले देखाउन मिल्छ। त्यसै भएको हुनाले अब फर्स्ट अफ अल हामीले के लेख्ने भन्दाखेरि in triangle ABD and triangle ACD, अब एबिडी र एसिडी ट्रायङ्गलमा चाहिँ यो ओ जस्तो भयो, डी भनेर सम्झिनुहोस्। अब 1 जस्ता तस्तै लेख्छु। आईमा के छ त भन्दाखेरि फर्स्टमा एउटा साइड भनेको एबी इक्वल टु एसी, कारण के हो त भन्दाखेरि गिभन हो यो त, यहाँ तपाईले देख्न सक्नुहुन्छ गिभनमा चाहिँ AB equal to AC, isosceles triangle भएको हुनाले चाहिँ हामीले यो डाइरेक्ट लेख्न मिल्छ। अब फ्रम गिभन भनेर पनि लेख्न सकिन्छ तपाईले, अथवा गिभन मात्र भनेर पनि लेख्न सकिन्छ। फ्रम गिभन भनेर लेख्नुहोस्। अनि त्यसै गरी सेकेन्डमा भनेको के छ त भन्दाखेरि अब हामीले यो बिडी इक्वल टु डिसी पनि लेख्न सकिन्छ, बिडी इक्वल टु अथवा सिडी। अब नम्बर टूमा भनेको यो पनि के छ त भन्दाखेरि जस्तो मिड पोइन्ट भनेर हामीले भनेको हुनाले यो पनि के हो त भन्दाखेरि फ्रम गिभन। अब नम्बर थ्रीमा भनेको चाहिँ एडी इक्वल टु एडी भनेको के हो त भन्दाखेरि यो भनेको कमन साइड भइहाल्यो। अब यो तिनवटा कुरा देखाइसकेपछि पुग्यो। अब नम्बर टूमा गएर हामी के गर्छौँ भन्दाखेरि यो दुईटा ट्रायङ्गल चाहिँ एक आपसमा हामी कङ्ग्रुएन्ट छ भनेर भन्छौँ। एसिडी इक्वल टु 2 भनेको के कारणले भन्दाखेरि फ्रम अथवा बाई यस साइड साइड, यो तिनवटा साइड भनेको एसएसएस लेखेर हामीले रिप्रेजेन्ट गर्छौँ, फ्याक्ट्स भनेर हामीले यसरी लेख्न सक्छौँ। अब यति भइसकेपछि अब हामीले नम्बर थ्रीमा के लेख्ने भन्दाखेरि नम्बर थ्रीमा भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि यो एडी पर्पेन्डिकुलर बिसी हो भनेर प्रुभ गर्नुपर्नेछ। त्यसै गरी बिएडी इक्वल टु सिएडी भन्ने प्रुभ गर्नुपर्नेछ। अब हामी फर्स्ट अफ अल भनेको चाहिँ यो पर्पेन्डिकुलर चाहिँ प्रुभ गर्ने कोसिस गर्छौँ। अब पर्पेन्डिकुलर हुनको लागि के छ त भन्दाखेरि यो एङ्गललाई चाहिँ हामीले 90 डिग्री देखाउन सक्यो भने चाहिँ यो चाहिँ एडी पर्पेन्डिकुलर बिसी छ भनेर चाहिँ हामीले देखाउन सक्छौँ। योभन्दा अगाडिको थ्योरममा पनि हामीले यो गरिसकेका छ। एकदमै सिम्पल छ। यो भनेको चाहिँ जस्तो नम्बर थ्रीमा चाहिँ angle ADB equal to sorry ADB equal to ADC। यो किन त भन्दाखेरि नम्बर 3 भनेको चाहिँ being corresponding angles of the congruent triangles।
अब यो चाहिँ भनेको जस्तो कुनै पनि दुईटा कङ्ग्रुएन्ट ट्रायङ्गल्सहरूको चाहिँ हामीले करेस्पोन्डिङ एङ्गल्सहरू चाहिँ यसरी इक्वल पार्न सकिन्छ। यो मैले अगाडिको भिडियोहरू पनि तपाईलाई बताइसकेको छु। र अब त्यस पछाडि भनेको चाहिँ नम्बर 4 मा भनेको चाहिँ के गर्ने भन्दाखेरि यो angle ADB plus ADC equal to 180 हुन्छ। जस्तो ADB equal to sorry ADB plus ADC भनेको 180 हुन्छ। अब रिजन भनेको सिम्पली तपाईले के लेख्न सक्नुहुन्छ भन्दाखेरि स्ट्रेट लाइनमा बनेको कोणको सम भनेर पनि लेख्न सक्नुहुन्छ। The sum of angle of straight line भनेर तपाईले लेख्न सक्नुहुन्छ सिम्पली। अब त्यस पछाडि के गर्नुहोस् भन्दाखेरि अब नम्बर 5 मा तपाईले के गर्नुहोस् भन्दाखेरि यो ADB को ठाउँमा चाहिँ तपाईले कुनै एउटा भ्यालु यो राइट साइडको भ्यालु राख्नुहोस् अथवा ADC को ठाउँमा तपाईले ADB पनि राख्न सक्नुहुन्छ, त्यसमा केही फरक पर्दैन। जस्ट म यसमा भनेको चाहिँ ADC यो ADC ADB को ठाउँमा चाहिँ ADB को ठाउँमा चाहिँ ADC राख्छु। एंगल ADC यो भनेको अब यो ADC angle ADC equal to 180 हुन्छ। अब यो भनेको हामीले 5 मा सिम्पली भनेको यो कन्डिसन भनेको चाहिँ यो 3 र 4 को कारणले गर्दा आएको भएर हामीले फ्रम 3 एन्ड 4 भनेर सिम्पली यति लेख्यो भने पुग्छ। अब यसमा भनेको अर लेख्नुहोस् तपाईले 2 एंगल ADC equal to 180 भइहाल्यो। त्यसरी angle ADC equal to 90 degree भइहाल्यो। अब यसले के जनाउँछ भन्दाखेरि ADC equal to जस्तो ADC equal to 90 degree भइसकेपछि अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि AD perpendicular BC लेख्न सकिन्छ। सो सिम्पली अब 5 मा हामीले सकिसक्यो एउटा प्रुफ गरेर। अब 6 मा भनेको चाहिँ हाम्रो फाइनली प्रुफ गर्नुपर्ने भनेको चाहिँ यो छ BAD equal to CAD। अब यसलाई पनि हामी डाइरेक्ट रूपमा लेख्न सकिन्छ angle BAD equal to angle CAD, CAD BAD। अब यो के त भन्दाखेरि तपाईलाई थाहा नै छ, यो भनेको चाहिँ सिम्पली करेस्पोन्डिङ एङ्गल भएको भएर कुनै पनि कङ्ग्रुएन्ट ट्रायङ्गलको चाहिँ करेस्पोन्डिङ एङ्गल भएको भएर being corresponding angles of the congruent triangles यति लेखिसकेपछि तपाईले अब यो प्रुफ भयो। 5 र 6 बाट चाहिँ हाम्रो प्रुफ भएको छ। फाइनल हामी के लेख्छौँ भन्दाखेरि thus the line joining the vertex and the mid point of the base of an isosceles triangle is a perpendicular to the base and bisect the vertical angle. लास्टमा तपाईले यसरी प्रुफ लेखिदिनुस्, सक्यो। सो यसरी तपाईले यस्तो खालको स्टेटमेन्ट आयो भने जुन थ्योरम 6 मा छ यसरी तपाईले प्रुफ गर्न सक्नुहुन्छ। Thank you.